नेपाली कांग्रेस यसको कारक हो भन्नुभयो, त्यो कारक हाम्रो जति हो भन्नुभयो, त्यसमा हामीले पनि स्वीकार्यौँ।
हो भनेर सोधे होइन, हो भनेको मैले।
त्यही कारणले गर्दा कम्तीमा त्यो आन्दोलनको स्पिरिट अनुसार नेपाली कांग्रेस चाहिँ नेतृत्व परिवर्तन चाहिँ गर्नैपर्छ। किनभने त्यो बेला हाम्रो पोजिसन हेर्नुहोस् न, त्यो बेला कुनै पनि तपाईँले अहिले भनेको मुद्दामा हामी त्यो बेलाको तत्कालीन नेतृत्वसँग सँगै थिएनौँ क्या, हामी विरुद्धमै थियौँ, हाम्रो भोइस थिएन, हामी कमजोर थियौँ त्यहाँभित्र।
पार्टीको शक्तिशाली महामन्त्री र महामन्त्रीको चाहिँ खास मान्छे हाम्रो चाहिँ भोइस थिएन भन्ने मिल्छ, हामी लाचार थियौँ भन्ने मिल्छ।
हजुर, थिएन, साँच्चीकै थिएन, होइन, लाचार थियौँ। त्यसको कारण पनि म भन्छु, किनभने हाम्रो जुन अब विधान संशोधन पनि भएको छ विशेष अधिवेशनबाट, होइन, हाम्रो विधान एकदमै धेरै सभापति हेभी विधान छ। सभापतिले बहुमत त्यो केन्द्रीय कमिटीमा बहुमत पुर्याइसकेपछि उहाँले मन परी कतिसम्म किन लाचार थियौँ पनि तपाईँलाई भन्छु नि। एमालेसँग गठबन्धन गर्ने निर्णय भोलिपल्ट महामन्त्रीलाई प्रेसबाट थाहा हुन्छ, अनि त्यो लाचारी नभए के हो त? थियौँ हामी, साँच्चीकै थियौँ, यसमा लुकाउनु पर्ने कुरै छैन, होइन। हामीले तर त्यसमा चाहिँ
अहिले पनि स्थिति त्यही हो नि। सचिन तिमिल्सिनाले टिकट पाएको कुरा कुन क्षेत्रीय समितिबाट निर्णय गरे हो र?
यसमा क्षेत्र समितिबाट गरेको निर्णय होइन, बिल्कुल।
यो त टाकोरी लाएर पठायो नि।
त्यसमा पनि यो अहिलेको परिस्थिति अनुसार यो हो र हाम्रो सभापतिले पनि के भन्नुभएको छ भने यसरी टिकट वितरण गरिने यो अन्तिम पटक हो। अब हामीले प्राइमेरीको कुरा हाम्रो विशेष महाधिवेशन मार्फत विधानमै छिराइसकेका छौँ।
ओके, त्यो एउटा पार्ट हो। त्यो गगन थापा नै कुनै दिन सञ्चार माध्यममा जवाफ दिन आउनुभयो भने सोधौँला, तर मलाई नेपालका नेता सञ्चार माध्यमका प्रश्न फेस गर्न तयार हुन्छन् र लायक छन् जस्तो पनि लाग्दैन।
हजुर, छन्, किन नहुनु।
पख्नुहोस् न, ती अरू काङ्ग्रेसी भन्दा तपाईँसँग के के खुबी छ जसका कारण काठमाडौँ 4 का लागि तपाईँ कङ्ग्रेस उम्मेदवार?
हजुर हजुर, एउटा कुरा मैले नीति निर्माणमा लामो समय काम गरेको छु। यदि मलाई भित्रिया नै भन्ने हो भने मैले सिकेको त्यो त एउटा हो, किनभने संसदको विभिन्न चाहिँ हाम्रो प्रस्तावहरूमा त्यसमा रिसर्च काम गर्ने, ब्याकग्राउन्डमा काम गर्ने, कसरी त्यो प्रक्रिया अगाडि बढ्छ त्यो कुरामा मलाई थोरै ज्ञान छ। अर्को चाहिँ अब मैले अघि पनि भने एउटा युवा मात्र होइन, एउटा तयार युवाको रूपमा म आएको छु। मेरो विशेष गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा लामो समयदेखि मेरो आफ्नै पनि रिसर्च चल्दै थियो र गगन थापा चाहिँ प्रधानमन्त्री बन्ने कुरा हामीले लामो समयदेखि गरिरहेका छौँ र त्यसको लागि तयारी पनि गरेका छौँ। जस्तै प्रोजेक्ट गभर्मेन्ट, होइन, प्रोजेक्ट गभर्मेन्ट भनेर हामीले एउटा सत्ता कुनै दिन आयो भने के गर्ने भनेर हामीले अगाडिदेखि नै तयारी गरिरहेका छौँ।
त्यो प्रोजेक्ट गभर्मेन्ट चाहिँ फन्डेड प्रोग्राम हो होइन?
होइन, होइन, त्यो हाम्रो आफ्नै भित्रको प्रोजेक्ट गभर्मेन्ट भनेको हामीले आफ्नै भित्र चाहिँ भोलिको दिनमा हाम्रो श्रद्धेय पार्टी सभापति प्रधानमन्त्री हुँदै गर्दा हामीले कुन अवधारणाको नेपाल बनाउने भन्ने हाम्रो चाहिँ त्यो सोच भएको।
मैले यो प्रश्न किन सोधेको भने मलाई कसैले के भन्दै थियो भने सचिन तिमिल्सिनाहरू चाहिँ अमेरिकन प्रोजेक्टसँग रिलेटेड छन्, उनीहरू गगन थापाले अमेरिकन प्रोजेक्टहरू ल्याउँछन्। अब कति त गगन थापा अमेरिकन एजेन्ट हो भन्छन् नि होइन। अब त्यो चाहिँ मान्छेलाई आरोप लगाइदिन नेपालमा काँक्राको बिया टाँदिन एकदम सजिलो छ, पुष्टि गर्नु पर्दैन नि त यहाँ।
एकदमै हो।